हिजो मिति 2081 साल 6 महिना 6 गते 2081 सालमा एसईई दिनुभएका विद्यार्थी भाइ बहिनीहरूले जो रिइक्जाम दिनुभएको थियो, उहाँहरूको रिजल्ट आएको थियो। त्यस सम्बन्धमा कतिपय विद्यार्थीहरूलाई आफ्नो रिइक्जाममा पनि सफलता हासिल गर्न सक्नु भएको छैन। उहाँहरूले मेहनत गर्दा गर्दै पनि त्यहाँ प्राप्त नतिजा हासिल गर्न सक्नु भएको छैन उहाँले चिताएअनुसार। र यस सन्दर्भमा चाहिँ परीक्षा नियन्त्रण कार्यालयले एउटा नोटिस जारी गरेको छ। त्यो विषयमा जुन इक्जाम दिनुभयो उहाँहरूले, जहाँ चाहिँ उहाँलाई आफ्नो नतिजा चित्त बुझेको छैन, त्यसलाई चाहिँ उहाँहरूले रिटोटल गर्न पाउनुहुन्छ। रिटोटल गर्नको लागि यहाँ आधिकारिक सूचना आइसकेको छ र यो सूचनामा भनिएको छ, माध्यमिक शिक्षा परीक्षा एसईई 2080 पूरक ग्रेड वृद्धि परीक्षाको पुनर्योग सम्बन्धी सूचना भनेर आज 81 साल 6 महिना 7 गते चाहिँ यो नोटिस राखेको रहेछ। 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईई पूरक ग्रेड वृद्धि परीक्षामा सम्मिलित भएका परीक्षार्थीहरूले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझी पुनर्योग गराउन चाहेमा निम्नानुसार अनलाइन फर्म भरी मिति 2081 साल असोज 22 गतेसम्ममा निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनेको छ। यसको मतलब तपाईँहरूलाई आफ्नो नतिजा चित्त बुझेन, होइन म त पास हुनुपर्ने भन्ने जस्तो लागेको छ, आफूले राम्रो दिइरहेको जस्तो लागेको छ भने तपाईँले चाहिँ 81 सालको असोज 22 गतेसम्म मजाले यो रिटोटलिङ गर्न पाउनुहुने भयो। रिटोटलको लागि चाहिँ तपाईँले exam.neb.gov.np मा गएर यो स्ल्यास यसमै क्लिक गरेर तपाईँ डाइरेक्ट त्यहाँ पनि जान सक्नुहुन्छ। अनि स्टुडेन्ट पेमेन्टमा जाने, अनि यहाँनिर प्रोसेस दिएको छ है तपाईँलाई। यो वेबसाइटमा जाने कुरा भयो। सबभन्दा पहिला त exam.neb.gov.np/SEE मा, अनि त्यहाँ गएर स्टुडेन्ट पेमेन्टमा जाने, अथवा त्यो होइन भने केमा जाने, www.csee.gov.np मा गएर apply for retotal for SEE supplementary 2080 भन्नेमा क्लिक गर्ने। अनि त्यहाँनिर सिम्बोल नम्बर हान्ने ठाउँ आउँछ। सिम्बोल नम्बर र जन्ममिति राखेर सर्च गर्ने र सिम्बोल नम्बर पछिको अल्फाबेट चाहिँ राख्नु परेन अरे है। कुन विषयमा रिटोटल गर्ने हो सो विषयको अगाडि टिक लगाउने अनि पे युजिङ ई सेवा अर खल्ती भनेर गर्ने भनेको छ। यहाँ ट्राई गरौँ है त।